तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको विषयलाई लिएर यहाँ विवाद सिर्जना भइरहँदा जनताहरू आन्दोलनमा छन्। खासमा वडा कार्यालयलाई वडा अध्यक्षले जनताले भनेको ठाउँमा नराखेको भन्दै यहाँका जनताहरू आक्रोशित हुँदै आन्दोलनमा उत्रिएका हुन्। यहाँ उपलब्ध विभिन्न व्यक्तिहरूसँग, यहाँ रहेका विभिन्न व्यक्तिहरूसँग हामी विशेष कुराकानी गर्दैछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा खासमा उहाँहरूको आन्दोलन किन र के का लागि जनतासँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको विषयलाई लिएर भइरहेको आन्दोलनको विषयमा जनतासँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुरमा रहेर हामी यहीँबाट प्रत्यक्ष कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम,
बलराम सापकोटा।
यहाँको आन्दोलन किन र के का लागि,
यो आन्दोलन किन र के का लागि भन्ने हामीभन्दा एउटा योग्यता क्षमता भएको भनेर हिजो चुनावमा लडेर यत्रो जनताको भोट लिएर उहाँ आउनु भएको, यो जनताको लागि हितमा निर्णय नगरेकाले आज यो जनता आउनु पर्यो। हितमा गरेको भए त जनता आउनै पर्ने थिएन, हितमा निर्णय नगरेकोले आज यो जनता आउनु पर्यो।
यो आन्दोलनको औचित्य के छ खास?
औचित्य सबलाई पाइपर्ने ठाउँमा बीच सेन्टरमा वडा कार्यालय स्थापना हुन पर्यो। कसैको व्यक्ति विशेष मोहडा नभएको, जग्गाको नक्सा, बाटोको नक्सा नभएको, कोही व्यक्ति विशेषलाई फाइदा हुने गरेर योजनाबद्ध बनाएर होइन।
तर अब निर्णय भइसक्यो, एक किसिमको निर्णय भइसकेपछि बेमौसमी बाजामा
हिजो राजा थिए, निर्णय भएको थियो नि, राजाको छोरा राजा हुने भन्ने त्यो तपाईँलाई त स्पष्ट थाहा छ त। त्यो जनताको चाहना अनुसार त यो नेपाली जनताले अधिकार गर्ने ठाउँ कि निर्णय भयो भनेर एकजनाले अधिकार गर्ने ठाउँ?
त्यसो भए वडा अध्यक्ष भागीरथी विष्टले जनताको भावना बुझ्न सक्नु भएन भन्ने तपाईँको आरोप है ठ्याक्कै।
बुझ्न पर्छ र बुझ्नुहुन्छ भन्ने मेरो धारणा हो। बुझ्न पर्छ र बुझ्नुहुन्छ
तर उहाँले मसँग भन्नुभएको छ, खगेन्द्रजी निर्णय भइसक्यो, अब आन्दोलन गर्नुको औचित्य छैन।
होइन। निर्णय तपाईँ पत्रकार हो, कतिवटा निर्णय तपाईँले प्रत्यक्ष गर्नुभयो, यो मलाई उत्तर तपाईँले दिनुहोस्।
तर हिउँदे अधिवेशनबाट, नगरपालिकाको हिउँदे अधिवेशनबाट कालिका स्थानमा
त्यो अधिवेशन जनतालाई केही थाहा छैन। अधिवेशन भनेको के हो, के नीति भनेको हामीलाई पत्रकार हो, तपाईँ हाम्रा कुरा राख्न आउनु भएको छ हो। अधिवेशन कहिले किन त्यो उहाँहरूलाई तलब भत्ता खुवाउन बनेका अधिवेशन होला, हाम्रो लागि निर्णय गर्ने अधिवेशन भएको भए त हाम्रो सही ठाउँमा भनेर दुई तिनचोटि आन्दोलन भएकोलाई एउटा सम्बोधन गर्नुहुन्थ्यो। अझ बढी किन आउन पर्यो? अहिले पहिलाको भन्दा बढी छ कि छैन? तपाईँ पनि एउटा पत्रकार हो, तपाईँले भन्नुहोस् पहिलाको भन्दा बढी छ कि छैन? अहिले
वडा अध्यक्षले जुन ठाउँमा तोक्नु भएको छ त्यो ठाउँमा तपाईँहरू स्वीकार गर्नुहुन्न। वडा कार्यालय
सेन्टर छैन, सेन्टर छैन, हामी स्वीकार्य गर्दैनौँ। सेन्टर भएपछि हामीले प्रतिनिधि हो, हामीले गरेको उहाँले गरेको हामी सबैको जनभावनालाई एउटा सही मूल्याङ्कन गर्ने किसिमले गर्नुभयो भने उहाँलाई यिनै हातले हामीले माला लगाएको, अझ पनि हामीलाई उहाँलाई हामी स्वागत गर्न तयार छौँ। उहाँले गर्नुहुन्छ, गर्नुपर्छ। जनताको भन्दा ठुलो अधिकार कसैको छैन भनेर मिडियाले प्रशासनले भनेको हो। जनता भनेको सार्वभौम सत्ता भनेर अहिलेको गणतन्त्रले नै त्यो अधिकार तपाईँ हामीलाई दिएको अधिकार हो।
वडा अध्यक्षले जनताको भावना बुझ्नु पर्यो।
बुझ्न पर्यो, बुझ्न पर्यो हो, 100% बुझ्न पर्यो।
यदि उहाँले यो निर्णय होइन, जुन हिसाबमा निर्णय भएको छ त्यो निर्णयबाट पछाडि हट्नु भएन भने तपाईँहरू के गर्नु?
होइन, हट्नुहुन्छ, हामीलाई आशा छ, हाम्रो प्रतिनिधि हो नि, तपाईँले भनेर हुन्छ, हट्नुहुन्छ, हट्न पर्छ। कल्पनासम्म गर्न सक्दैनौँ, हट्नुहुन्न भन्ने हामी कल्पनासम्म गर्न सक्दैनौँ। यो क्वेसन नराखिदिनुहोस्, गर्न पर्छ। जनताको प्रतिनिधि हो भने जनताको कल्पनामा बग्नुहुन्छ, हिजो बगेर आएको
तर आन्दोलन धेरै दिन भयो, आन्दोलन लामो समय भयो,
यो कारणवश उहाँलाई चलाउने हिँड्ने थियो होला, गाडीको गियर बदल्न उहाँले खोज्दा उहाँलाई बदल्न नदिने,
त्यसो वडा अध्यक्षलाई अरूले प्रयोग गरेका छन् भन्ने तपाईँको आरोप राजनीतिक उसको लागि
त्यो उहाँको विवेकलाई उहाँलाई सोध्ने पर्छ, मलाई नसोध्नुहोस्।
कसरी हुन सक्छ त?
त्यो त तपाईँहरू मिडिया बस्नुहोस्, हामी बसौँ, बुद्धिजीवी सर्कल। सेन्टर भयो भने त्यसै कसैले बस्नै पर्दैन। सेन्टर नाप्न जान्नुहुन्न भने सेन्टर नाप्ने यहाँ भूगर्भविदहरू हुनुहोला। एउटा जस्तै बाटो बनाउँदा हामीसित इन्जिनियर दिनुहुन्छ नि, उपभोक्ता समिति बनाउँदै गर्दा एउटा तपाईँहरूले जान्नुहुन्न कि भनेर इन्जिनियर दिनुहुन्छ। उहाँलाई इन्जिनियर प्रदेशले दियोस्, राज्यले दियोस्, उहाँ अलिकति विज्ञतामा कमी रहेछ कि भन्ने त्यो लाग्छ राज्यलाई भने उहाँलाई एउटा इन्जिनियर दिन भन्नुहोस्। होइन, जनताको आन्दोलन सेन्टरमा नहुन्छ। हिजो पनि 19 दिने आन्दोलनमा उ भयो, उहाँले छिटै सके आजै नत्र उहाँले जनतालाई दुःख दिनुहुन्छ भन्ने होइन। अझ महिला एउटा चुनाव लड्दै गर्दा महिला त एउटा आमा, कोमल हृदय भएको नारी, उहाँ त्यस्तो हुनुहुन्न। कसैले गियर बदल्न दिएको थिएन भने त्यो गियर बदलिने भने भाँचिन्छ, तर गियर बदलिएर उहाँले गर्नुहुन्छ। हामीलाई एउटा एकदम विश्वास छ, विश्वास छ।
विश्वास छ। Thank you so much, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, आजको सिधा प्रश्नको सिधा जवाब हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय कुन ठाउँमा राख्ने भन्ने विषयमा देखिएको विवादको विषयमा यहाँका जनतासँग प्रत्यक्ष हिसाबमा कुराकानी गर्दैछौँ र विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको विषयलाई लिएर यहाँका जनताहरू आन्दोलनमा छन्। उहाँहरूको आन्दोलन किन र के का लागि, आन्दोलन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर प्रत्यक्ष हिसाबमा जनतासँग हामी विशेष कुराकानी गर्दैछौँ। त्यसै गरी हामीसँग एकजना महिला दिदी हुनुहुन्छ। यहाँको नाम?
मेरो अमिताभ पौडेल,
अमिता पौडेल। कुन ठाउँ हो घर?
यहीँ राजपुर हो।
राजीपुर। आन्दोलन किन गरिराख्नु भएको छ?
हामीलाई ठिक्क ठाउँमा हाम्रो वडा कार्यालय हुन पर्यो। हामीलाई आफ्ना घर घरका आला आला वरिपरि बनाउँदा हामी नेता बनाएर कुर्सीमा बसाएर पठाएको होइन। हामीले पनि दुःख गरेर हामीले यो राजस्व तिरेर हामीले मुठामा पठाएर त्यो मुठामा मन परिकन सरकारले पाइँदैन। हाम्रा छोराछोरी भोकले मर्ने, हाम्रा छोराछोरी देश विदेश गरेर रोजगारी गर्ने पनि हाम्रो ठाउँ छैन। पढाउनु त हाम्रो कुरै नगरौँ। अब हाम्रो पनि स्कुलमा मन परी गरे हाम्रो वडा कार्यालय यो सरकारीमा अहिले प्राइभेटमा बसेको यो हाम्रो निजी यो कोही कसैको तिनीहरूको होइन।
त्यसो भए जनप्रतिनिधिहरूले मन परी वडा कार्यालय राखे,
आफ्ना घर घरका घर जग हाल्ने। हिजो हामीले यसो आन्दोलन गरेर हामीले मतलब नापिएर जग हालेर यो भयो भने हामीलाई जनतालाई बुझाउने अहिले अब खुसुको जग हाल्ने मन परी आफ्ना आफ्ना नेता नेता भएर मन परी गरेर छिटो घुम्नु बैठक बस्ने, अनि गएर जग हाल्ने, सानो छोरा लाटा जनतालाई भुलाउने। यही हो जमाना। हामीले आज महिलाको अधिकार महिलालाई दिन्छौँ भनेर कसैले तपाईँलाई हेपचेप गरे पनि हामीले बुझ्छौँ भनेर हिजो हामीले कुर्सीमा आयो नि त कुर्सी के भने छोड्न पर्यो।
जनताको भावना उहाँहरूले बुझ्न सक्नु भएन। वडा कार्यालय कहाँ हुनुपर्छ भन्ने भनाइ छ तपाईँहरू?
वडा कार्यालय कालिका स्कुलको अगाडि हुनपर्छ। वडा कार्यालय सबै जनता बिचमा हुनपर्छ।
पाइप पर्ने ठाउँमा हुनु पर्यो।
पाइप नाममा हुन पर्यो। वडा कार्यालय कालिका स्कुलको अगाडि उहाँ हुन पर्यो। त्यहाँ हुँदा यो रोडको आला हुन्न हुन्छ।
तपाईँहरूको माग पुरा नभएसम्म आन्दोलन जारी रहन्छ,
हामी त रोडमा बस्ने, भात पकाएर खाने हो, हिसाबले ल्याएर
आन्दोलनमा बसिराख्ने।
चुनाव बनाउँदाखेरि पनि त्यति कोही बनाउँछु भनेर जिताएको त हो त उहाँलाई।
ढुक्कै भयो हामीले हामी कि राजीनामा जनताले तिमीलाई राजीनामा जान अर्को राम्रो आएर बस्छ भने बस्छ, बस्दैन भने छोडेर उनीहरूले घाँस काट्न जाने भैँसीलाई
thank you so much, धन्यवाद छ। त्यसै गरी नन्दराम पोखरेल, किन आन्दोलन गरिराख्नु भएको छ?
नन्दराम पोखरेल। वडा कार्यालय सही ठाउँमा भएन र आन्दोलन गरेका छौँ हामीले भने।
किन उहाँहरूले त सही ठाउँमा राम्रो ठाउँमा राखेका छौँ भन्नुभएको छ नि त।
सही ठाउँमा राख्नुभएको छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। उसका घर छेउमा नदीका डिलमा छ कि सही ठाउँमा छ? बिचमा यत्रो जनतालाई चाहिँ पाइप पर्ने ठाउँमा छ कि नदीका ठाउँमा छ त्यो वडा कार्यालय? तपाईँहरूले देख्न सक्नुहुन्छ।
वडा अध्यक्षले आफ्नो घर नजिक राख्नुभयो वडा कार्यालय।
एउटा आफ्नो घर नजिक राख्ने, यत्रो जनतालाई चाहिँ दुःख दिने, उहाँ तल त्यत्रो खर्च गरेर भुल्याउने, खार्न पठाउने, उत्रो खर्च भयो, जेसीबी लाएर खारियो। अहिले त्यो ठाउँ
तर वडा अध्यक्षलाई त होइन, तपाईँहरूले राम्रो काम गर्नुहोस् भनेर तपाईँहरूले जिताउनु भयो भने त उहाँहरूले गरेको निर्णय तपाईँहरूले मान्नु पर्दैन?
मान्नुपर्ने त हो त। उसले मानुला, पहिले मानुला भने पहिले गुणको डल्लो देखायो, अहिले इट्टाले हिर्क्याउनलाई। अब त्यस्तो गरेपछि कहाँबाट हुन्छ? पहिले गुणको डल्लो देखाइ, अहिले इट्टाले हिर्क्याउनलाई त्यसले
जनताको भावना उहाँहरूले बुझ्न सक्नु भएन,
ढुङ्गाले।
मभन्दा ठुलो कोही सरकार पनि छैन भन्नलाई त्यसले।
तपाईँहरूको कुरा उहाँले सुन्न मान्नु भएन वडा अध्यक्षले।
हाम्रो कुरा कतिपटकै सुन्दै सुन्दिनँ। अहिले 2-3 आन्दोलन भइगए, यहाँ आउने हुन् आन्दोलन भन्यो भने भागिहाल्ने, चौमाला गएर बस्ने। यहाँ आउँदा अहिले यत्रो फोर्स बोलाउने, यो फोर्सलाई दुःख किन दिने?
अब सहमति कसरी हुन सक्छ त?
त्यसले सहमति जसरी हुन्छ, बिच केन्द्र जहाँ पर्छ त्यहाँ बनाएपछि मात्रै सहमति हुन्छ।
नत्र तपाईँहरू आन्दोलन गरिराख्नुहुन्छ।
हामीले आन्दोलन गर्ने हो, उसलाई राजीनामा गराउने हो, नत्र छाड्ने होइन।
त्यसै वडा अध्यक्ष भागीरथी विष्टले राजीनामा दिनु पर्यो भन्ने तपाईँको माग।
वडा अध्यक्ष भागीरथी विष्टले राजीनामा दिनै पर्यो। त्यो अर्काको पुच्छरले अध्यक्ष हुनै भएन। पुच्छर भएर अध्यक्ष चलाइछ त्यसले, अर्काकी पुच्छर हो त्यो, पुच्छरले अध्यक्ष चलाएर हामी मान्दैनौँ।
त्यसै गरी हामीसँग एकजना वृद्ध हुनुहुन्छ, यहाँको नाम, तपाईँको नाम के हो?
उहाँ बुढा मान्छेले जान्नुहुन्न।
कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
मलाई भयो 105।
105 वर्ष। किन आउनु भएको छ आन्दोलनमा?
ल आउनु पर्यो चित्र बुढी, अब आउनु पर्यो, हामीलाई दुःख हुन लाग्यो।
105 वर्षको हुनुभयो, वडा अध्यक्षले गरेको निर्णय तपाईँलाई चित्त बुझेन।
बुझेन हजुर, बुझेन।
कहाँ हुनुपर्छ भन्ने वडा कार्यालय?
कसै बुझ्नु पार्छ, कसै कसै बच्चाले यसो दुःख पऱ्यो त्यो उसो।
यत्रो पञ्चायती व्यवस्था चाहिँ जनताले उडायो भनेपछि त्यो एउटा भाइरतीलाई उडाउन्न र सजिलै उडाउँछ भोलि बिहान। आन्दोलन जारी छ।
हस्, यहाँलाई धन्यवाद छ। श्रोता, आजको सिधा प्रश्नको सिधा जवाब हामी विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 4बाट सञ्चालन गरिरहेका छौँ। वडा कार्यालयको विषयलाई लिएर गौरीगङ्गा नगरपालिका वडा नम्बर 4मा यहाँका जनताहरू आन्दोलनमा छन् र खासमा उहाँहरूको आन्दोलन किन र के का लागि प्रत्यक्ष हिसाबमा जनतासँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्दैछौँ। त्यसै गरी हामीसँग एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम देवेन्द्र कँडेल।
देवेन्द्र कणेलजी। आन्दोलन किन र के का लागि, कसका लागि आन्दोलन?
यो आन्दोलन जनताको लागि, पाइप पर्ने ठाउँमा वार्ड हाम्रो कार्यालय
किन? तर तपाईँहरूले मेरो गोरुको 12 टक्का गर्नु भएको छ भन्ने आरोप छ है।
नै गरेका छैनौँ, हामीले त्यो गरेकै छैनौँ होइन।
यहाँ भयो भने हुन्छ, नत्र हुँदैन, होइन?
होइन, हाम्रो त्यो होइन, हामीले कसैको दैलोमा मागेको होइन, होइन त्यो एउटा हामीले हिजो म आरोप यस्तो हो, हेर्नुहोस् कस्तो हो भन्दा हामी हिजो यिनै जनताको अगाडि, म पनि एउटा कार्यकर्ता हो होइन, राजनीतिक उसको कार्यकर्ता हो, यिनै जनताको अगाडि मैले के अरे यो बिच सेन्टरमा वाडा राखौँला भन्ने प्रतिबद्धता जनाउँदै भोट माग्न गएको थिएँ।
त्यस्तो अडान लिन मिल्छ? जनप्रतिनिधिलाई असफल पार्नको लागि यो गतिविधि भइरहेको छ भन्ने आरोप छ तपाईँहरूमाथि।
त्यो प्रतिबद्धता अनुसार हाम्रो प्रतिनिधि वार्ड के अरे अध्यक्षले गर्नु भएन, त्यसैको लागि विरुद्धमा चाहिँ हामी उत्रिएको हौँ।
त्यसै उहाँले हिजो पाइप पर्ने ठाउँमा राख्छु भन्नुभएको थियो, होइन?
एकदम एकदम भन्नुभएको, त्यो भन्नुभएको उहाँको लागि हामी पनि के अरे पछि पछि उहाँको पछाडि पछाडि हिँड्दै भोट माग्दै हिँडेको।
तर विकासको लागि त सहमति, सहकार्य र एकता आवश्यक छ नि त।
त्यो हुन्छ, त्यो हुन्छ होइन, केही पाउनको लागि यस्तो हो सर, कस्तो भने केही छोड्नु पनि पर्छ होइन, केही लिनु पनि जान्नुपर्छ होइन।
विरोध, आरोप, प्रत्यारोप, आन्दोलनले यो ठाउँको विकास हुन सक्छ देवेन्द्रजी?
हामीले
तर जनप्रतिनिधिले गरेको निर्णयमा तपाईँहरूको आपत्ति जनाउनु मिल्छ?
आपत्ति त यो प्रत्यक्ष रूपमा हेर्नुहोस् त, हजुरलाई के सही लाग्छ त्यो निर्णय? हजुरलाई सही लाग्छ होइन?
जनप्रतिनिधिले आफ्नो घर
त्यो यत्रो 8 किलोमिटरदेखि तलबाट आउनुपर्ने जनता एउटा ल्याएर छेउमा एउटा आफ्नो आफूलाई घर पाइपर्ने ठाउँमा राख्दाखेरि हजुरलाई के त्यो एकदमै स्वीकार्य छ? हजुरले पनि देख्नु भएको छ।
वडा अध्यक्षले आफ्नो घरमा वडा कार्यालय राख्नुभयो घर नजिक, उहाँले के भन्नुहुन्छ त?
एकदम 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 घर नजिक। उहाँले त यो निर्णय कुनै हालतले परिवर्तन हुन सक्दैन।
त्यसो भए होइन, तपाईँहरूले त्यो ठाउँमा कुनै हालतमा स्वीकार नगर्ने, होइन?
हामी स्वीकार्दैनौँ।
अहिले तोकेको ठाउँमा कुनै हालतमा स्वीकार नगर्ने, वडा अध्यक्षले कुनै पनि हालतमा त्यो ठाउँबाट निर्णय नसच्याउने, अनि सहमति कसरी हुन्छ?
हजुर स्वीकार, हजुर स्वीकार हो। सहमतिको बिन्दुमा त जस्तो खुरखुरिया साथीहरूको पनि पहिला तलको उसमा चाहिँ हुनुपर्छ भन्ने माग थियो होइन। उहाँहरूले पनि एउटा सहमतिको लागि चाहिँ के अरे यही हाम्रो यहाँ एउटा सामुदायिक वनको भवन अलिकति जग्गा हालेको थियो त्यो, हजुर पुरानो भवन होइन, त्यसमा ल हामी सहमतिको बाधक बन्दैनौँ, हामी त्यहाँसम्म आउन तयार छौँ भनेर उहाँहरूले त्यो सहमति जनाउनु भएको छ।
कालिका सामुदायिक वनको पुरानो भवन,
र अध्यक्षले पनि के गर्नुपर्छ भने मेरै घरको अगाडि हुनुभन्दा कमसेकम यिनी जनतालाई हेरेर पाइपर्ने ठाउँमा हुनुपर्छ भन्ने त्यो निर्णय चाहिँ सच्याउनुपर्छ।
अब अध्यक्षले जनताको भावना बुझ्न सक्नु पर्यो, होइन?
एकदम एकदम हजुर बुझ्नुपर्छ।
उहाँले अहिले गरेको निर्णय सच्याउनु पर्यो।
हजुर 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 एकदम सच्याउनु हजुर।
जनताले भनेको ठाउँमा यताको पक्षमा पनि त जनता त होला नि त।
अब त्यो बहुमतको कुरा हो,
यसभन्दा अगाडि 1500को हस्ताक्षर मसँग छ भनेर उहाँले भन्नुभएको थियो त्यो ठाउँमा राख्नको लागि।
त्यो भनिदिनलाई त के फरक परेन, हामी त्यो 4000को छ, भनिदिनलाई के फरक पर्छ? देखाउनु त यहाँ होइन, वास्तविक जनता कहाँ कति छ हजुरले पनि देख्नुभयो होला नि होइन।
आज यो जनता किन उल्लेख भन्नु?
1500 जनताको हस्ताक्षर मसँग छ कालिका स्थानमा वडा कार्यालय राख्नको लागि भन्नुभयो नि त उहाँले।
रोडदेखि एउटा म पनि टोल संयोजक हो र बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हो होइन। किनभने यहाँदेखि रोडदेखि दक्षिणतिर जति पनि के अरे एउटा त्यो के अरे उपभोक्ता छ होइन, त्यसलाई र अनि यो रोडदेखि उत्तरपट्टि साइडकोले पनि तपाईँको त्यही नै त्यही जनाइरहेको छ, त्यही कालिकाको जगमा नै हुँदा ठिक हुन्छ त भनिराखेकै छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्न चाहन्छु भने हामी निरन्तर जहिलेसम्म आफ्नो अधिकारहरू हामीले प्राप्त गर्दैनौँ तहिलेसम्म हामी निरन्तर, आज त हामीले 2 घन्टा मात्रै गऱ्यौँ, भोलि यो आज वार्ता बस्ने भन्ने कुरो भइरहेको छ, यो वार्ता पूर्ण रूपमा के अरे उहाँहरूले त्यो निर्णय सच्याएर फेरि पनि के अरे जनताको भावनालाई नकुल्चिकन एउटा राम्रो किसिमको निर्णय गर्नुभयो भने त्यसलाई हामीले एकदम स्वागत साथ लिन्छौँ होइन। नै हामी यसलाई कतै दायाँ बायाँ केही पनि गर्न सक्दैनौँ भन्नुहुन्छ भने हामी भोलि आज 2 घन्टा गऱ्यौँ भने भोलि हामी त्यो रोडमा होइन दसौँ घन्टा हामी त्यहीँ बसेर होइन, हामी भोक भोकै बसेर भए पनि हामी त्यहीँ यो आफ्नो उसलाई चाहिँ अधिकारलाई नलिएर हामी पछाडि चाहिँ छोड्दैनौँ।
Thank you so much, धन्यवाद छ यहाँलाई। Thank you.
धन्यवाद।
म बोल्छु। आदरणीय श्रोता, तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष हिसाबमा यहाँ प्रहरी तल र विशेष गरी आन्दोलनमा आएका जनताहरू, आन्दोलनकारीहरू बाहिर देख्न सक्नुहुन्छ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको विषयलाई लिएर यो आन्दोलन भइरहेको छ र गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख भीम देउवाजी आइराख्नु भएको छ। त्यसै गरी उपप्रमुख अञ्चला चौधरी, वडा अध्यक्ष भागीरथी विष्ट लगायतका व्यक्तिहरू आउँदै हुनुहुन्छ यो आन्दोलन सामने पार्नको लागि र जनताहरू आन्दोलनमा छन्। तपाईँ देख्न सक्नुहुन्छ। आजको सिधा प्रश्नको सिधा जवाब हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 4बाट सञ्चालन गरिरहेका छौँ। जनताहरू नारा जुलुस गरिरहेका छन्। गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीम देउबा, त्यसै गरी उपप्रमुख अञ्चला चौधरी, वडा अध्यक्ष भागीरथी विष्ट आइरहँदा उहाँहरू जनताहरूले नारा जुलुस आन्दोलन गरिरहेका छन्। जनताले भनेको ठाउँमा वडा कार्यालय नराखेको भन्दै जनताहरू यसरी आन्दोलनमा आएका हुन्। तपाईँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा नारा जुलुस लगाइरहेका छन् जनताले। तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीलाई छुट्याउन छन्। तपाईँ देख्न सक्नुहुन्छ आन्दोलनरत जनताहरू नारा जुलुससहित उहाँहरूले नारा जुलुस लगाइराख्नु भएको छ। जनप्रतिनिधिहरू नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको विषयलाई लिएर आन्दोलन भइरहेको छ। हामी यो वडा नम्बर 4 को वडा कार्यालय नजिक छौँ। जनताहरूले सबैतिरबाट वडा कार्यालय घेराउ गरेर नारा जुलुस लगाइराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ बाहिरपट्टि यो जनताको भिडभाड। हामी यो वडा नम्बर 4 राजीपुरमा छौँ। यति बेला प्रहरीले यो भिडलाई छन्।
यहाँ उपस्थित सुरक्षाकर्मीज्यू, हाम्रा यस नगरपालिकाका मेयर, उपमेयरज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र यहाँ उपस्थित हाम्रा पार्टीका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र यहाँ हाम्रो आन्दोलनमा यो माग राखी यहाँ उपस्थित हुनुभएका मेरा सहयोगका साथीहरू सबैलाई मेरो तर्फबाट र यो वडाको वडा कार्यालय, यो गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 4 को वडा कार्यालय बीच केन्द्र भएन, अधिक से अधिक यस वडाका वडावासीलाई पाएक पर्ने होस् भन्ने सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो सङ्घर्ष समितिको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्र्याउँछु। आदरणीय हाम्रा मेयर साहब र मुख्य हाम्रो वडा अध्यक्षज्यू, यो हाम्रो गत साल 2074 सालदेखि यो पटक पटक हामी यो जनताको मागलाई तपाईँले अधिक से अधिक सबै सम्पूर्ण यहाँको जनतालाई पाइक पर्ने हुँदैन, उहाँको चित्त बुझ्ने हुँदैन, कमसेकम 50-51% जनतालाई चित्त बुझिने ठाउँमा वडा कार्यालयको स्थापना गरिदिनुहोस् भनेर हामी पटक पटक छनौट गऱ्यौँ। हामीसँग उहाँहरूले दिएका छनौट गर्दाखेरि बसेका विभिन्न प्रमाणहरू छन्। उहाँहरूले 80-84 जनाको उ गरेर छनौट समिति गठन भयो, उहाँको उसबाट छनौट भयो। एक नम्बरमा यो कालिका माविको सेरोफेरो रारातालको ऊ, दोस्रोमा हरियाली बसन्त सामुदायिक वनको प्राङ्गण, तेस्रोमा यो कालिका सामुदायिक वनको जग, चौथोमा कालिका मन्दिर, पाँचौँमा हाम्रो यो कहाँ खेतमा गरेको थियो। त्यो पाँचौँमा गरेको एकाएक जेठ कति गते 8 गते कि कति गते उहाँले एकाएक खेतमा 3 कट्ठा जग्गामा हामीलाई भन्नुभयो 4 कट्ठा 3 रोपनी चाहिन्छ, 3 रोपनीमा कति कट्ठा हुन्छ त्यति चाहिन्छ, अनि के के पूर्वाधारहरू चाहिन्छ भनेर हामीलाई भन्नुभयो। उहाँले एकाएक खेतमा निर्णय गर्नुभयो, 3 कट्ठा जग्गा दिन्छु भन्ने दाताहरूले उहाँसँग सम्झौता भयो, खेतमा गर्नुभयो। अब त्यसपछि चौतर्फी पार्टीबाट पनि विरोध आयो, सबै ठाउँबाट विरोध आइसकेपछि उहाँले भन्नुभयो अब यो निर्णयलाई मैले बदर गरेँ है, अब सर्वदलीय बैठक राखेर तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस्, त्यो छलफलको उसलाई म नगरपालिकामा पठाउने छु भन्नुभयो। ठिक छ, त्यो भने पनि हामीलाई राम्रो भनेर अब म आन्दोलन समितिको संयोजकको तर्फबाट मैले बोलाउन प्रयास गरेँ, सकिनँ। मैले तपाईँ आन्दोलनकारी भएको हुनाले तपाईँले बोलाएको बैठकमा हामी जाँदैनौँ भनेर नेपाली काङ्ग्रेसका साथीले भने, त्यस्तै एमालेकाले भने, त्यस्तै माओवादीकाले भने। अनि अझ हामी अनुरोध गर्न आयौँ, हजुरले नै पहल गरिदिनु पर्यो, वडाले नै पहल गरिदिनु पर्यो, यो सर्वदलीय बैठक बोलाइदिनु पर्यो भनेर यो 2075 जेठ 29 गते राधाकृष्ण मन्दिरमा बैठक, सर्वदलीय बैठक बोलाउनु भयो।
हजुर नमस्कार।
त्यसको पनि हामीसँग प्रतिलिपि छ। भागीरथी विष्टको संयोजकत्वमा टेकराज ढुङ्गाना, अमृत विक, गोपाल डगौरा थारू, सीता देवी चौधरी अनि आमन्त्रितमा उपमेयर अञ्चला चौधरी, गणेश सिंह खड्का प्रहरी सहायक निरीक्षक, गणेश सिंह खड्का प्रहरी सहायक निरीक्षक लगायत राहुल शाह भन्नुहुन्छ, अनि यहाँ देवीदत्त कणेल, अरू अब यति नभनौँ, धेरै पार्टीका प्रतिनिधि सहित यो बैठक राखियो, सर्वदलीय बैठक भयो। सबैले भने, हामीले भन्यौँ, माथिका साथीहरूले ए तल बिच ठाउँ त हो, ठिक हो, तर यहाँको मान्छेलाई अलिकति त्यहाँ गएर त्यहाँबाट नगरपालिकामा जान उल्टो पर्छ, हामीलाई यो कुरो बुझिदिनु पर्यो भन्दाखेरि ल ठिक छ त हामी यहीँ माथि जगसम्म आउँ भन्दाखेरि वडा अध्यक्षज्यूले म यो मुद्दा खेप्दैन, यो के गर्दैन भन्ने कुराहरू गर्नुभयो। हामीले पहिला त हरियाली बसन्ताको त्यहाँ ठुलो चौर छ, भोलि सबै एकजुट भयौँ भने त्यहाँभित्र अन्य अफिस कार्यालयहरू बस्ने ठाउँ ठगान पनि धेरै भएको, त्यसलाई उ गरौँ भन्दा उहाँले म त्यो ऐलानी पर्छ, त्यसमा म मुद्दा खेप्दैन, म मुद्दा पर्छ भन्नुभयो। उहाँले मुद्दा पनि कसरी पर्छ कसरी भन्नुभयो, अगाडि त्यहाँ कुनै निर्णय भएको छैन, त्यो अगाडि मुद्दा पर्छ भनेर उहाँले लान्छना लगाउनु भयो। त्यसपछि आएर अब हामी त्यो निर्णयको कार्यान्वयन गर बिच ठाउँको भन्दा उहाँले कार्यान्वयन गरिदिनु भएन, हाम्रो निर्णय उहाँले सुनवाई गरिदिनु भएन। त्यसपछि हामी केही अधिकांश अझ वडावासीहरू बस्यौँ, उहाँहरूले भन्नुभयो तपाईँहरू अलिकति यो जगलाई समेत भनिदिनु भयो भने हामीलाई पनि पाइक पर्ने थियो, यहाँको 80% वडावासीलाई पाइक पर्छ भनेर यहाँका दाजुभाइहरूले माथि जनता चेपकटलासम्मकालाई यो हाम्रो परापूर्व कालको बाटो, पुरानो बाटो, कृषि रोड पनि त्यही बाटो भएकोले त्यही बाटोको मुखैमा रोडमा हाइवेमा कालिका सामुदायिक वनको जग पनि भएकोले त्यो जगलाई यो स्थापित गरिदिनु पर्यो यस वडाको वडा कार्यालय भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। अस्ति नै हामीले बैठक राख्यौँ, बैठक बस्दा बैठकको मागहरू प्रस्तुत गऱ्यौँ, उहाँले कुनै सुनवाई गर्नु भएन। अब हामी गयौँ, मेयर साहब कहाँ गयौँ, मेयर साहबले वडालाई पठाउने, वडाले उहाँ नगरमा पठाउने, कहिले वडा अध्यक्षले। अब अहिले आएर एकाएक सबैले निरीक्षण गरिदिनु पर्यो यसको भूगोल। म बिन्ती गर्छु, हाम्रो प्रहरी प्रशासन हुनुहुन्छ, मेयर साहब, तपाईँहरू सबैले यही जनताको भोट लिएर यो कुर्सीमा बस्नुभएको हो, तपाईँहरू जनताको सेवक हो भनेर हामी सोच्नुहुन्छ भने तपाईँ कुट्टी खल्ला यहाँबाट 8 किलोमिटर टाढा छ, तैपनि त्यहाँको आउन बाध्य छन्, तर त्यहाँ नगराइदिनुहोस्। एउटा रोडमा, हाइवे रोडमा छ, त्यो रोडमा बनाउनको लागि पहल गरिदिनुहोस्। यो जनताको माग हो, जनताको मागलाई तपाईँले सुनवाई गरिदिनुहोस्। हाम्रो जोरदार यही माग हो। यो मागलाई हजुरहरूले व्यवस्था गरिदिनु भयो भने दुर्भाग्य हुनेछ। हामी अन्तिम अवस्थामा पनि आफ्नो मागको लागि लड्न अब के भनौँ, यो कसरी हामी चित्त बुझौँ, हाम्रो चित्त बुझाइदिनुहोस्। यो अधिकांश जनतालाई सबैको सबैको चित्त बुझाउनु पर्छ भनेर हामी तपाईँलाई भन्दैनौँ। 50-51% तपाईँ यसै क्षेत्रमा, यसै क्षेत्रका वडा अध्यक्षज्यूले सबभन्दा त म वडा अध्यक्षज्यूलाई भन्छु, तपाईँले यो वडाको मत लिएर जित्नुभएको हो कि होइन? अहिले विभिन्न पार्टीका होला, हामी कोही अर्को पार्टीबाट आएको होला, हामी पनि कम्युनिस्ट पार्टीको हो, हाम्रो कुरा होइन, सबै जनताको कुरा सुनिदिनु पर्यो तपाईँले। अधिकांश जनताको हामी 100% सुन भन्दैनौँ, 50-51% जनताको हितको बारेमा तपाईँले निर्णय गर्नुपर्छ। तपाईँले स्वार्थ भावनाले कसैको दबावमा परेर एक जनताको अहितको लागि निर्णय गर्न मिल्दैन। तपाईँले यो निर्णय गर्यो भने, यस्ता निर्णय गर्दै जानुभयो भने हामी एक त विकासमा पछाडि पर्छौँ, अर्को तपाईँ पनि विवादमा पर्नुहुन्छ। यति भन्दै म आफ्नो कुरा यहीँ।
सबभन्दा त यो वडाको भवनको लागि जग्गा छनौट भनेको चाहिँ नि हाम्रो चाहिँ पोहोर साल मङ्सिरदेखि नै सुरु भएको 3-4 चरणमा हुँदा हुँदै गएर लास्टमा 1 नम्बर 2 नम्बर 3 नम्बर पनि भयो होइन। भइसकेपछि वडा अध्यक्षले चाहिँ आउनुभयो, हामी एउटा ठाउँ छनौट गर्ने, राजीपुर पुगेपछि सबै भागिहाल्ने हाँसियास पहिला भयो, पछि फेरि बसेर ठाउँ छनौट 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर उहाँले गराउनु भयो। गराइसकेपछि ल चाहिँ अब गर्नु पऱ्यो छलफल भन्ने कुरा त भयो। खालि चाहिँ पछि उहाँहरूले 5जना आफ्नो समिति 3जना आफ्नो कर्मचारी राखेर चाहिँ एकाएक चाहिँ बिच खेतमा चाहिँ उहाँले निर्णय गर्नुभयो। त्यसको निर्णयको विरुद्धमा हामी खुरखुरेवासी चाहिँ आयौँ। सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने साबिक चौमला 1 र 7 मिलेर बनेको वार्ड नम्बर 4 हो। त्यसको बिच केन्द्र कहाँ हो भन्ने कुरा त सायद हाम्रो पञ्चायतले बुझिदिनुपर्छ होला। साबिक 1 र 7 मिलेको होइन भने भनिदिनुहोस्। साबिक 1 र 7को बिच केन्द्र मात्र हाम्रो माग हो। भइसकेपछि जेठ 29 गतेमा उहाँहरूले उहाँकै चाहिने संयोजकत्वमा हामीले बसेर एउटा निर्णय भयो, ल तपाईँहरूको त्यहाँ चाहिँ भइहाल्छ। धेरै जसो साथीभाइले भन्नु पनि भएको छ राधाकृष्ण मन्दिरमा त्यो के कति कारणले खारिज भयो त त्यो पनि सुन्न पाएनौँ। तपाईँहरूको विवाद मात्र गर्नुहुन्छ, विवाद मात्र गर्नुहुन्छ। कुन दिन भयो त हाम्रो छलफल? उहाँहरूले भन्नु होला कुन दिन भयो छलफल त, विवाद मात्र गर्नुहुन्छ भन्नुभयो। पछि गएर आफ्नै चाहिने भनौँ वडा कार्यालयको समितिबाट 4जनाबाट चाहिने अहिले चाहिँ कालिका उसमा चाहिने गर्नुभएको छ। त्यो निर्णय चाहिँ खारेज गर्नुपर्छ र जनताको अधिकांश जनताको माग चाहिँ सुनवाई गर्नुपर्छ भन्ने यति हो मेरो कुरा। धन्यवाद।
2074 12 महिना 17 गते एउटा सम्झौता पत्र बनाइएको छ, जो कालिका मन्दिरको चार किल्लाभित्र न बाटो छ न केही पनि छ। त्यो ठाउँमा सम्झौता पत्र हामीले हेऱ्यौँ। त्यो सम्झौता पत्रमा 2012 17 गतेका दिनको एउटा सम्झौता पत्र छ। त्यसपछि आएर जेठको कति गते चाहिँ यहाँ निर्णय गरियो। अनि यो निर्णय भएको पनि हप्ता 10 दिनसम्म उहाँहरूले चाहिँ नगरमा सिफारिस गर्ने काम गर्नु भएन। र त्यस पछाडि एउटा जनप्रतिनिधिहरूबाट एक खालको होहल्ला भइसके पछाडि हामी आन्दोलन गर्न बाध्य भयौँ र हामी जेठ 28 गते यस्तै खालको एउटा आन्दोलन भइसके पछाडि अनि जेठ 29 गते उहाँले सर्वदलीय मिटिङ राख्नुभयो र त्यो मिटिङमा उहाँले चाहिँ एउटा के अरे ल त्यहाँ गर्ने बिच केन्द्रमै गर्ने भनेर निर्णय अघि दाइले सुनाइसक्नु भएको छ। र अब रह्यो कुरा के भने तपाईँको चैत 17 गते 2000 चैत के अरे 74 चैत 17 गते निर्णय गरिसक्ने अनि सम्झौता पत्र पनि बनाइसक्ने, अनि यो जनतालाई बार बार किन खेलाउन बनाएर लडाउने? कहिले यहाँको जनता भनेर लडाएको छ, कहिले उहाँको जनता भनेर लडाएको छ, कहिले 1500को हस्ताक्षर बनाएको छ। यहाँ मान्छे चाहिँ पानी नपिएर दिनभरि यस्तो टन्टलापुर घाममा जेठको महिनाको त्यो धुप अनि आजको यो चाहिँ यो अवस्थामा किन जनता लडाइराख्नु भएको छ जनप्रतिनिधिहरूले? मेरो भनाइ यति नै हो। हस्।
मैले यो वडाको अध्यक्ष भए हैसियतले के जिम्मेवारी लिनुपर्छ र के कुराहरू यथार्थ भएको कुराहरूलाई म यहाँ भन्न चाहन्छु। किनभने हामीले यो वडा कार्यालयको नगरको मङ्सिरको महिना नगरपालिका केन्द्रको लागि छलफल भइरहँदा वडा कार्यालयको पनि ल है अरू कार्यालयको टेन्डरमा गइसकेको अवस्था थियो र हाम्रो कार्यालय वडा कार्यालयको लागि पनि निश्चित रूपमा कुन कुन ठाउँ गर्ने यो पनि हेरिदिनु पर्यो भनेर माग गरे हो त्यति बेला पनि। र उहाँहरूले अब 12 महिना कति कतिको कुरा भन्नुभयो, त्यो के हो भने मङ्सिरको महिना जुन मङ्सिर पुसको महिना जुन नगरपालिकाको कुराहरू आउँदै गर्दा अब आफ्नो क्षेत्रबाट यो ठाउँ वडा कार्यालय हुन्छ भनेर उहाँहरूले त्यो कुराहरू राख्नु मलाई नौलो कुरा छैन, त्यो रोबरमा म छँदा पनि छैन है। पहिलो कुरा यो प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, मैले ती दुईचोटि वडा भेला बोलाएँ सर्वसम्मत गर्नका लागि, वडाका सबै जनप्रतिनिधि प्लस त्यहाँको आम उपभोक्तालाई बोलाइसकेपछि सर्वसम्मत कहीँ पनि हुने वातावरण भएन। नभइसकेपछि अब हामीले 7वटा वडा कार्यालय टेन्डरमा गइसकेको अवस्था र हाम्रो वडा कार्यालयको लागि चाहिँ अब के गर्ने भनेपछि अब होइन ऐलानी जग्गामा गर्ने या नम्बरी जग्गामा गर्ने, दाताहरू नम्बरी जग्गा पनि 3 कोठा दिनुभएको थियो, उहाँहरूलाई त्यतिखेर मापदण्ड आएको थिएन। मापदण्ड आयो हुनाले 3 कोठालाई हामीले मान्ने गरी वडा समितिको 2/3 बहुमतले हामीले त्यसलाई निर्णय गरायौँ। निर्णय गरिसकेपछि हो बिच सेन्टर त्यही हो, खुरखुरिया नै हो जुन ठाउँ उहाँले भन्नुभएको छ, तर सेवा सुविधाको हिसाबले यहाँबाट उत्तर पनि 3-4 किलोमिटर माथि जनता छ, यहाँबाट तल पनि 6 किलोमिटर 6-7 किलोमिटर जनता छ भने आखिरी सेवा सुविधा लिनका लागि आउनुपर्ने हाइवेमा हो, हाइवे नजिकमा आउनुपर्ने हो, नगरपालिका जानुपर्छ, जिल्ला प्रशासन कार्यालय जानुपर्छ, सामाजिक सुरक्षाबाट बैंकिङ सिस्टमबाट छ। त्यो सबै कुराले गर्दा एकीकृत सम्पत्ति कर नगरपालिकै जानुपर्छ र हाइवे नजिक हुँदा राम्रै होला भन्ने सबैको सुझाव सल्लाह अनुसार हामीले यो ठाउँमा निर्णय गरायौँ। त्यो जग्गा यहाँनिर छ अहिले होइन। त्यसपछि भयङ्कर विरोध आयो, व्यक्तिगत जग्गामा निर्णय गर्यो भनेर उहाँहरूले यसरी नै जेठको महिना आन्दोलन गर्नुभयो। र त्यसका विकल्पहरू के के हुन् त? अब राजनीति सर्वदलीय बैठक मैले बोलाउँछु भनेको थिइनँ, किनभने एउटा निर्णय मैले गरिसकेका थिएँ।
त्यसै निर्णयका विरुद्ध मैले अर्को निर्णय बसाउँछु भने होइन, आन्दोलन गर्नुभयो, उहाँहरू आउनुभयो, यसरी नै एउटा बाध्यता भएर मैले सर्वदलीय बैठक बोलाइदिन्छु भनेर राधाकृष्ण मन्दिर बसेँ। राधाकृष्ण मन्दिरमा बस्दै गर्दा हाम्रो सेन्टर पोइन्टमा कार्यक्रम थियो, म पनि त्यहाँ गएको थिएँ। म आउँदासम्म एउटा छलफल भएर निर्णय भइसकेको रहेछ है, भइसक्यो। मैले लास्टमा सुन्न मात्र आइसकेपछि होइन, आइसकेपछि त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँ निर्णय गरेको दोस्रो दिन 1596ले यताकोले हस्ताक्षर बुझाए वडा कार्यालय, नगरपालिका पनि बुझाएको छ त्यो हस्ताक्षर, अहिले गएर एकदम बगैँचा साथ हेर्न सक्नुहुन्छ। अनि त्यो यताबाट पनि दबाब, उताबाट पनि दबाब, अब हामीले कसरी निर्णय गर्ने त, यसलाई नगरसभामा लैजाने भन्ने कुराहरू भइसकेपछि नगर कार्यपालिका मिटिङमा मैले यसरी नै यो कुराहरू राखेँ। राखिसकेपछि नगरसभा आयो। त्योभन्दा पनि पहिले एकचोटि हामी परामर्श गरौँ त भनेर यहीँ वडा कार्यालयमा उहाँहरू जुन सङ्घर्ष समितिको हुनुहुन्छ उहाँहरूसँग त्यो पनि विवादित ठाउँ, तल पनि विवादित ठाउँ, तपाईँहरू विकल्प दिनुहोस्। कालिका मन्दिर त्यो जगालेको ठाउँ, हरियाली बसन्त समुदाय वनको जगालेको ठाउँमा तपाईँहरू विकल्प दिनुहोस् भन्दा उहाँहरू बोल्नु भएन। नबोलेपछि अब के गर्ने त, विवादित ठाउँलाई गर्ने कि हामीले विकल्पमा जाने भन्दा ऐलानी जग्गा जस्तै उहाँहरूले भन्दै हुनुहुन्छ अहिले हरियाली समुदाय वनको भित्र दर्ता जग्गा हो, के अरे यो समुदाय वनको दर्ता हो भनेर मैले त्यहाँको समुदाय वनको अध्यक्ष भरत केसीलाई भनेको छु, उहाँले दर्ता हो भन्नुभयो। र अहिले जग्गा हालेको ठाउँ भन्दै हुनुहुन्छ, त्योभन्दा पछाडिको जग्गा चाहिँ कालिका समुदाय वनको दर्ता जग्गा हो भनिसकेपछि यस्तो विवादका बिचबाट मैले समुदाय वनको दर्ताभित्र गर्ने या नम्बरी जग्गा दिएको ठाउँमा हामीले निर्णय गर्ने यो कुराहरू पनि छ। त्यसले गर्दाखेरि हामीले वडा समितिको बैठक बस्यौँ। वडा समितिको बैठक कार्यपालिकाले के भन्यो भने वडा समिति ल्याएको 2/3 बहुमतलाई नगरसभा के अरे कार्यपालिकाले अनुमोदन गर्ने र नगरसभाले त्यसलाई अनुमोदन गर्ने भनिसकेपछि हामीले वडा समितिको 2/3 बहुमत एकजना सदस्यले गर्नु भएन होइन। हामीले मिटिङमा उहाँलाई छलफलमा बोलाएकै हो, बोलाइसकेपछि उहाँले लिखितमा गर्दैन भनेपछि उहाँ गइसकेपछि हामीले त्यो मिटिङ चारजनाले बसेर माइनेट गऱ्यौँ। माइनेट गरेर कार्यपालिकामा पेस गऱ्यौँ, नगरसभामा पेस गऱ्यौँ। नगरसभाले त्यसलाई अनुमोदन गरेर पास गरिसकेर माइनेट पनि भइसकेको कुराहरू र जग्गा पनि जुन दाताहरूले दिनुभएको थियो उहाँहरूले जग्गा पनि वडा कार्यालयको नाममा पास भएको अवस्था हो। र यो अवस्थामा हामीले नम्बरी जग्गामा अब यस्तो विवाद भइसकेपछि ऐलानी जग्गा जो कि समुदाय वनको दर्ताभित्र त्योभित्र मैले मुद्दा मामिला खेप्न सक्दिनँ र सहजै ठिकै होला यो पनि बस्तीको बिचमा छ भनेर मध्यनजर गरेर हामीले त्यो निर्णय गरेका हौँ। अब यही निर्णयलाई नगरसभाले गरेको कुराहरूलाई मैले वडा समितिबाट यो निर्णय चेन्ज गर्न मिल्छ कि मिल्दैन होइन, वडा कार्यालय भएको जग्गालाई अब त्यो सरकारी जग्गालाई मैले के गर्ने कसरी जाने यो तपाईँले डिसिसन गर्नुहोस्। मेरो त्यो
भन्नुभयो हजुरले म्याडम, ठिक हो। तपाईँहरूले बकाइ तपाईँको संयोजकता मिटिङ बसेको तपाईँ सेन्टर उसमा जानुभयो, म नआउनासम्म निर्णय नगर्नु भन्नुभयो। लास्टमा तपाईँको ठाउँ ओके भयो भने चाहिँ डाँडा ढुस्की भएको खेतीबाली भएको जग्गा नष्ट गरेर त्यहाँ जेसिबी लाग्यो, कुरा बुझिदिनु पऱ्यो नि। त्यसपछि अर्को ठाउँ निर्णय गर्दा तपाईँ सल्लाह त हुनु पऱ्यो हामी विरोधी मात्र होइनौँ नि त।
होइन। यसो भदौको 26 गते मन्त्री परिषद बैठकले मापदण्ड तोकेर पठायो, त्यो मापदण्डमा रहेर हामीले निर्णय गर्नु पर्यो। मापदण्ड
त्यसै विषयमा पनि हाम्रो दीर्घदायीले 4 वटा जग्गा दिन्छु भने हो, नम्बरै चाहिन्छ भने चाहिँ तल झारेर हामी यो कुरा छलफल भएका हुन् हाम्रा म्याडम। कुरा बुझिदिनु पऱ्यो क्या, कुरा खोलेर जानुपर्छ। दीर्घबहादुर श्रीमाले 4 वटा जग्गा दिन्छु भने हो।
विगतमा जे भयो भयो, अब आउँदा मेयर साहब यही हुनुहुन्छ।
विगतलाई नकोट्यो भने मात्र हो, विगत कोट्यो भने।
यो निर्णयलाई
उहाँहरूले सोध्नुभयो जुन वडा कार्यालयको विषयमा उहाँहरूले के भन्नुभयो कि तपाईँहरूले दबाबमा गर्नुभयो साइन कि कसरी गर्नुभयो? मैले भने दबाबमा गरेको होइन, हामी 4-5जना बसेर छलफल गरेकै हो, तर गोपालले चाहिँ सिग्नेचर गरेनन्, हामी 4जनाले चाहिँ गरेकै हो भनेर मैले भनेको थिएँ। त्यसरी मैले टेक्रा ढुङ्गानाले र भारत विष्टले दबाब दिएर मैले साइन गरेकी होइन, त्यस्तो मैले भनेकै छैन।
नाइ, तपाईँले पार्टीको निर्णय भइसकेको छ, यसमा मान्नुपर्छ भन्नुभयो
यो पाइप पर्दैन, यो नगरौँ भनेर मैले अप्सन राखेकै हुँ, त्यहाँ मेरो सुनवाई भएन भनेर भन्नुभएको थियो।
त्यो पनि भन्दै हुनुहुन्थ्यो तपाईँले, यो पाइप पर्दैन, पाइप पर्ने ठाउँमा राखौँ, विवादमा हामी नमुच्यौँ भनेर पनि मैले भने भन्दै हुनुहुन्छ
तपाईँ अहिले यो कुरा गर्नुहुन्छ, मासमा यो कुरा गर्नुहुन्छ। अब
तपाईँ दुईवटा उसमा चाहिँ के अरे दुईवटा भाषाको कुरा नगर्नुहोस्।
उहाँले।
तर मैले पनि बिच सेन्टरमै हुन्छ भनेर भनेकी थिएँ, तर गोपालले मलाई रिस उठाएर मैले त्यसमा समर्थन भएन।
एकछिन एकछिन।
अब मेरो पनि त उता जनता छन्, म छेउमा छैन र।
एउटा मेरो सानो अझै हजुरहरू दिनुपर्ने छ यो उत्तर। हेर्नु, यो के भयो भने अब हामीलाई यो 1500को बीज केन्द्रलाई उहाँले गरेको निर्णय आफै गरेको निर्णय, उहाँले गरेको निर्णयलाई 1500को ऊ आयो भनेर उहाँले यो सरासर उहाँले षड्यन्त्र गर्नुभएको, उहाँले ऊ गरेर त्यसलाई क्यान्सल गराउनको लागि गर्नुभएकै हो।
गोपाल पनि छेउमा हुनुहुन्छ, म पनि छेउमा छु, उहाँ अरूजना बिचमा छन्।
तपाईँ
त्यो तल नदीहरू
हेर्नुहोस्, अनि यहाँ सुन्नुहोस्, अनि हामीलाई भन्ने नगरसभाले यो निर्णय भनेको
उनले हस्ताक्षर पठाए म्याडम, हामी त आन्दोलन गरेर आएका हौँ। कुरा
गोपालजीको सुनौ न, ठिक
यो
बुझ्नु त्यहाँ छलफल ल्याउनु पऱ्यो,
छ हजुर,
हजुर
तपाईँले क्यान्सल कसरी गर्नुभयो त?
गोपालजीको
छोटा छोटा गराउन।
सम्पूर्ण
के मार्ने हुन्न, मार्ने त जनता पनि
मेरो नाम गोपाल प्रसाद डङ्गौरा ठाकुर, वडा नम्बर 4 को वडा सदस्य।
डरै मान्छ उसले, उसलाई त भरे पनि छैन त 5 वर्षको त्यसले।
यो हाम्रो धेरै तल पछिका कुरा म भन्न चाहन्न। ठ्याक्कै माघ 25 गतेको दिन साँझ पख, योभन्दा अझै साँझ भइसकेको थियो, त्यति बेला सामान्य छलफल गरौँ न भन्ने कुरा हाम्रो अध्यक्षज्यूबाट भयो। सामान्य छलफल भइरहँदा यो हाम्रो पार्टीले चाहिँ निर्णय गरेको छ नगरसभामा लैजाने छलफल गराउने भनिसकेपछि मैले धेरै कुरा त्यति बेला बोल्ने अवस्था भएन। किन भएन भन्दाखेरि त्यति बेला पार्टीले निर्णय गरिसकेको थियो कि नगरसभामा छलफल हुन्छ भनेर। अनि त्यति बेला के भयो भन्दाखेरि हामी पाँचैजना बस्यौँ। मेरो भनाइ के भयो भने हो भने सबै जनतालाई पाइप पर्ने ठाउँमा हुनुपर्छ, होइन भने नगरसभामा छलफल होस् र त्यसको निर्णय नगरसभाले गरोस् भन्ने मेरो भनाइ रह्यो। त्योभन्दा मैले धेरै कुरा चाहिँ बोल्न चाहेन। र हुँदाहुँदै छलफल हुँदाहुँदै अनि त्यसपछि ल ठिकै छ, अब छलफल हुँदैन, अब लागौँ त भन्दाखेरि लाग्नुहोस् न भनेर चाहिँ नमस्कार समस्कार गरियो। अनि त्यसपछि म टेकराजजीलाई जाउँ त सदस्यज्यू, अब धेरै अब कुरा रहेन भनेर जाँदाखेरि अध्यक्षज्यूलाई टेकराजज्यूलाई रोक्नुभयो र केही आफ्नो सामान्य काम हुनसक्छ भनेर उहाँलाई रोक्नुभयो। अनि म चाहिँ हिँडिहालेँ। अनि एकाएक चाहिँ अब आफ्नै तरिकाले चाहिँ निर्णय गर्नुभयो, के कसरी गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। अनि थाहा नभइसकेपछि अनि नगरसभामा छलफल हुने कुरा चाहिँ कार्यपालिकामा छलफल भइसक्यो। अनि यदि ठिकै हो न कार्यपालिकामा छलफल के अरे नगरसभामा छलफल नगरेर कार्यपालिकामा किन छलफल भयो भन्ने कुरा अब पार्टीको जुन निर्णय भयो त्यो कुराले पनि भन्न चाहन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो बहुमतको कदर पनि त्यसमा कुरा जोड्न आउँछ। बहुमतको कदर त्यति बेलाको कुरा हो जब सर्वदलीय बैठकको बेला चाहिँ त्यो बहुमत नभएर सर्वदलीय भनौँ न, अनि चाहिँ चारजना बसेर अब त्यो बहुमत भनौँ कि कुन ठुलो हो त्यो चाहिँ अब त्यो पनि छुट्याइदिनुहुन्छ भने म पनि अलिकता चाहिँ दुःख लागेको मनमा चाहिँ अलिकता मलम लगाउने हुन्थ्यो। जुन कि हाम्रो जेठ 29 2075 जेठ 29 को गते सर्वदलीय बैठक हो, उहाँको अहिले हाम्रो दीर्घ श्रीमालज्यू पनि भनिसक्नु भएको छ, सबैजनाको उपस्थित थियो। के अरे हामी पाँचैजनाको प्रतिनिधिको र उपमेयर साहबको अनि चाहिँ हरेक चाहिँ हाम्रो पार्टीका सदस्यहरू पनि थिए। त्यसबाट छलफल भएका अधिकांश चाहिँ जनताहरूको उसबाट छलफल भएको कुरा हाम्रो 20 सेन्टरमा हुनुपर्छ। त्यो कुरा चाहिँ किन लगिएन, के कारणले लगिएन र चारजनाको एकाएक माघको 25 गतेको बैठकमा किन लगिएको यो कुरा पनि अब उहाँहरूले भन्दै मलाई पनि अलिकता चाहिँ मेरो कुरा चित्त बुझ्ने कुरा हुन्थ्यो। हस्त धन्यवाद।
पालिकाले पहिले पनि एकचोटि अनुगमनमा जाने, यसलाई चाहिँ रोक्नु सही त एकैछिनमा भन्नु, यो
अध्यक्षज्यू यसमा थप
ल भन्न दिउँ, भन्न दिउँ, वार्ता हो, भन्न दिउँ।
प्रश्न पार्न दिनुहोस्। हामीले पहिले पनि अनुगमन जाने कार्यपालिकाले अनुगमन गरिसकेपछि त्यसलाई चाहिँ मोटामोटी रूपमा अब कसरी जाने भन्ने विषयमा हाम्रो नगरसभाभन्दा केही दिन अगाडि चाहिँ छलफल भइसकेको थियो होइन। वडा समिति ल्याएको 2/3 बहुमतलाई नै कार्यपालिकाले अनुमोदन गरेर नगरसभाले त्यसलाई लैजाने भन्ने कुराहरू भइसकेपछि हामीले कार्यपालिकाले त्यो निर्णय गर्यो। त्यो निर्णय हामी चेन्ज पनि गर्न सक्थ्यौँ, त्यति बेला पनि मिटिङ बस्न पनि सकिन्थ्यो, नबस्ने कुराहरू होइन। तर 2/3 बहुमत ल्याएको उसलाई चाहिँ के अरे कार्यपालिकाले अनुमोदन गरिसकेपछि नगरसभामा लैजाने कुराहरू हामीले त्यो गऱ्यौँ। र अब के हो भने हामीले त्यो 25 गते नै निर्णय गरेर 81 हामीले नै गरेको होइन। त्यो एजेन्डाको विषयमा जस्तो तलको भन्नुभयो नि त, त्यो विषयमा व्यापक रूपमा कार्यपालिका पनि छलफल भयो। कार्यपालिकामा छलफल गर्दाखेरि के गर्ने कसरी जाने भन्ने विषयमा हामीले छलफल गरेकै हो र वडा समितिले ल्याएको सिफारिसलाई अनुमोदन गरेर लैजाने भन्ने कार्यपालिका निर्णय गरेकै छ। त्यही कुरालाई हामीले गरेको, त्यो भन्ने अन्यथा केही पनि होइन।
थोरै थोरै यो गत वर्षदेखि नै अब यो अहिले यो राज्यको पुनर्संरचनाको अवधारणा अनुसार अहिलेसम्म वडा कहीँ पनि नभएको अवस्था, अब यो वडामा पनि दुईटा वडा मिलेर एउटा वडा बनाउनु पर्ने र अब त्यो अनुसार हाम्रो अध्यक्षजीले पहिला 2-3 पटक आम भेला, सर्वदलीय पनि होइन केही पनि होइन, आम भेला 2 पटकसम्म बोलाउनु भयो। बोलाइसकेपछि स्वाभाविकै रूपमा त्यताका साथीहरूले त्यता भने, यताका साथीहरूले यता भने, तलका साथीहरूले तल भने, आफ्नो अलि पाइक पर्ने ठाउँमा हुन पा हुन्थ्यो भन्ने सबैलाई लाग्नु त्यो अन्यथा होइन, स्वाभाविक हो। उहाँहरूको सबैको अधिकार छ, राइट छ, त्यो आफ्नो कुरोहरू राख्न पाउने उहाँहरूको विचार हो, राख्नुभयो। हामी पनि धेरै प्रयास गरियो यसलाई एकमतका साथ अगाडि लैजानु पाए राम्रो हुन्थ्यो भन्ने सवालमा त्यो अभिभावक के अरे त्यो यहाँ भेलामा आम भेलामा म पनि थिएँ। उहाँले भने जस्तै के हो भने सबैभन्दा त्यहाँ 1-1.5 बिघा जग्गा पनि छ त्यहाँनिर। भोलिको दिनमा वडा नम्बर 4 को दिगो विकासको निम्ति अलिक फराकिलो ठाउँलाई हामीले हेऱ्यौँ भने हाम्रा अरू पनि संरचनाहरू हामीले यहाँ निर्माण गर्न सकिन्छ भन्ने सवालमा धेरै बसेर त्यहाँ ठुलो हाम्रो बहसको विषय बन्यो। तलका साथीहरूले तलै हुनपर्छ भन्नुभयो, यताका साथीहरूले यतै हुनपर्छ भन्नुभयो। नै भन्नाले त्यो अरे तल भनेको त्यही हो, रारातालको छेउ हो यार, बिच चाहिँ बिच भन्नुहोस् न त्यसलाई। अब यहाँबाट त अहिले 5वटा मध्ये त तलै हो नि त हो। भनिसकेपछि त्यो दिन पनि हाम्रो एकमत हुन सकेन, फेरि भेला बस्यो, फेरि भेला बसिसकेपछि पनि एकमत हुन सकेन। दुईचोटि आम भेला बसिसकेपछि हाम्रो वडा सदस्य कता हुनुहुन्छ टेकराजजी र अध्यक्षजीले के गर्नुभयो भने 1 कट्ठा जग्गा दिने मान्छे म पनि हो, म यहाँ हिजोको यहाँ म उम्मेदवार पनि म नगर प्रमुखको, हामी दुईजना प्रतिस्पर्धी। वडा अध्यक्षले र वडा सदस्यले के भन्नुभयो भने तलका साथीहरूको पनि केही भावना बुझिएको छ, 2 कट्ठा जग्गा शङ्कर आचार्यले दिँदैछन्, तपाईँले पनि 1 कट्ठा जग्गा दिएर
मैले भने दाइ शङ्करले भने तपाईँसँग।
यहाँ बिच खेतमा बनाउँदाखेरि सबैको एउटा भावनाको कदर पनि हुन्छ, यहाँनिर हो, यो ठ्याक्कै यहाँनिर हो, र अनि एउटा एकमत पनि हुन्छ। त्यो गर्दा कस्तो होला भनिसकेपछि मैले पनि के भने म जनताको माझमा हिजो पनि गएको अवस्थाले गर्दाखेरि पनि होइन, हामी समाजसेवा गर्ने मान्छेले सबै हाम्रो 4 नम्बरवासीलाई राम्रो हुन्छ भने मैले 1 कट्ठा जग्गा दिँदा के फरक पर्यो त भनेर मैले पनि दिएँ। त्यो पहिला त्यो 3 ठाउँमा कुरोहरू गर्दाखेरि के भयो भने पटक पटक भेलामा त्यहाँ जङ्गलमा बोलाइयो भने बनाइयो भने हामी वनमा गएर मुद्दा हाल्छौँ, अख्तियारमा गएर मुद्दा हाल्छौँ, हामी कुनै पनि हालतमा त्यो जङ्गलमा बनाउन दिइन्न भन्ने कुराहरू पनि आए। मान्छेको अब धेरैमा त कसले के बोल्छ कसले के बोल्छ त्यो सबैलाई सर्वविदितै छ त्यो कुरो। अब जङ्गलमा पनि बनाउन नसक्ने, वडा कार्यालय बनाउन पर्ने हामीलाई एउटा बाध्यता पनि छ, बनाउनै पर्ने छ। अब के गर्ने त भनेपछि त्यो 3 कट्ठा जग्गालाई छनौट गरियो र उहाँहरूले निर्णय गर्नुभयो। म धनगढी थिएँ, फोन गर्नुभयो उहाँहरूले के हो भने तैँले 1 कट्ठा जग्गा दिन्छस् भने त्यहाँ हुन्छ ल भनेपछि मैले फोनमै भनिदिएँ ल ठिक छ नि त, सबैलाई मनपर्छ भने सबैलाई चित्त बुझ्छ भने 1 कट्ठा जग्गा मेरो भयो ल म दिन्छु भन्ने मैले एकदम वचनबद्धता गरेकै हो। मैले साथीहरूलाई पहिला पनि भनेको हो। त्यसपछि त्यहाँ निर्णय भइसकेपछि तल्लो बेल्टका साथीहरूले यो अलि विभेद भयो, हामीलाई टाढा पारियो, तल हुनुपर्छ भन्ने खालको उहाँहरूले आन्दोलन गर्नुभयो। एकदम त्यसमा दुई मात्रै छैन, उहाँहरूको त्यो अधिकारको कुरो, राइट्सको कुरो हो। भूगोलमा थोरै दूरी पनि पर्छ, भूगोलमा बढीमा बढी 500-700 मिटर, 500-700 मिटर फरक पर्छ। यहाँबाट 700 मिटर जाने भने एकदम सेन्टर पर्ला, 500-700 मिटरको अन्तर परेकै थियो भूगोलले गर्दाखेरि। र अनि सर्वदलीय बैठक बोलाउन पर्छ, उहाँहरू त्यो निर्णय चेन्ज गर्न पर्छ, त्यहाँ बिच खेतमा गराउन हुन्न भन्ने कुरोहरू उहाँहरूको माग आयो। त्यो कुरो त सबैलाई ठिक छ नि होइन, भएकै हो नि त्यो कुरो। भइसकेपछि त्यसपछि 2-3 दिन उहाँहरूको जुलुस भयो। जुलुस भइसकेपछि होइन हामी फेरि एकमतका साथ जानुपर्छ, ठिक छ, त्यो निर्णय गरेर पनि केही बिग्रेको छैन। राधाकृष्ण मन्दिरमा फेरि हामी सबै बसियो। सबै बसिसकेपछि निर्विवाद ठाउँ जहाँ हुन्छ त्यहाँ बनाउँदा केही फरक पर्दैन। हामी जनताको जनप्रतिनिधि भनेर समाजसेवा गर्ने सेवक बन्ने भनेर लाग्ने, 200 मिटर तल 200 मिटर माथि 400 मिटर वरपरले केही फरक पर्दैन। तपाईँहरूको एकमत हुन्छ भने मलाई जहाँ गए पनि मेरो मन्जुर छ, मैले भनेकै हो। साथीहरू यहीँ हुनुहुन्छ सबै साथीहरू, व्यक्तिगत मलाई इन्ट्रेस्ट केही छैन, कहाँ गएर के हुन्छ भन्ने कुरोमा म त्यति इन्ट्रेस्टेड छैन। जहाँ भए पनि हाम्रो 4 नम्बरका साथीहरूको सबैको एकमत हुनु नै त्यो मेरो पनि एकमत हो भनियो। हामी सेन्टर पोइन्टमा एउटा कार्यक्रम थियो, हामी उपमेयर पनि त्यहीँ हुनुहुन्थ्यो, उपमेयर मैले त्यही भनेको छु, उपमेयर हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो, म लगायत हामी सेन्टर पोइन्टमा मसुरिया कार्यक्रममा गयौँ। यहाँ साथीहरू बस्नुभएछ, निर्णय गर्नुभएछ तल रारातालमा निर्णय गर्नुभएछ। र पनि हामीलाई त मलाई आपत्ति थिएन, सायद कसैलाई हुँदो थियो होला, मलाई आपत्ति थिएन। भोलिपल्टदेखि यहाँ के भयो भने फेरि यता माथिका मान्छेहरूले हस्ताक्षर सङ्कलन अभियान लागे। भोलिपल्टदेखि आएका हुन्थे कुराहरू 3 दिनपछि पेस गरे होला नि भाइ, ठिक छ, रुक न भन्न देऊ।
होइन, भन्न दियो, त्यो हामी भन्ला नि त, अहिले काट हामी
र हस्ताक्षर सङ्कलन अभियानमा काहीँ हामीले कसैलाई हस्ताक्षर गर्नुहोस् भन्न पनि भनेनौँ, किनभने हाम्रा साथीले हाम्रै साथीलाई बल्झाउने हामीमा त्यो आचरण पनि छैन, नियत पनि छैन, कहिले त्यस्तो गर्न नि गरिएन, गर्न पनि गरिएन, हामी लाग्दैनौँ त्यसमा भनियो। उहाँहरूले कति हस्ताक्षर सङ्कलन गर्नुभयो, सुन्नमा के आएको थियो भने 1500-1600 हस्ताक्षर सङ्कलन गरे भन्ने आएको थियो। को को नगरपालिकामा पनि गयो होला नि, मेयर साहबलाई थाहा होला त्यो कुरो, हेर्नुभयो होला उहाँले। भइसकेपछि अर्को फेरि प्रेसर दबाब आयो। आइसकेपछि अब के गर्ने त, समस्या अझ आयो, थपियो। एक ठाउँ त्यहाँ निर्णय भएको थियो, फेरि तल सबैको सहमति हुन्छ भने तल गर्ने पनि भनियो, त्यसको विरुद्धमा पनि फेरि हस्ताक्षर सङ्कलन भए। अब के गर्ने त, अब होइन जे जे भए पनि हामी बसौँ, तलका साथीहरू बसौँ, माथिका साथीहरू बसौँ, एउटा मत बनाऊँ। हामीले भनेकै हो, यही वडा कार्यालयको हलमा हामी बसेकै हो। बसिसकेपछि के हो भने तलका साथीहरूले अहिले एउटा विभिन्न टोलमा विकास निर्माण समिति गठन गरेको छ। ती समितिका साथीहरूले हामी काम गर्न सक्दैनौँ अब भन्नुभयो, उहाँहरूले भन्नुभएकै हो।
टोल विकास समिति।
टोल विकास समितिले हामी काम गर्न सक्दैनौँ भनेर उहाँहरूले राजीनामा दिइसकेपछि फेरि हामी सबै बसेर विकासको बाधक कोही पनि नबनौँ, विकासको बाधक नबनौँ, विकास गरौँ,
त्यो गठन नहुँदै गर्दा हो त्यो।
विकास गरौँ, त्यो भइसकेका पनि थिए त, विकास गरौँ भनेर यहाँ बसिसकेपछि अनि हामीले साथीहरूलाई के भन्यौँ भने अझ एकमत बनाऊँ। मैले भनेको छु, बलबहादुरजी यहाँ हुनुहुन्छ, हाम्रो करवीरजी यहाँ हुनुहुन्छ, दीर्घदाई यहाँ हुनुहुन्छ, तलका साथीहरू सबै आउनु भएको थिएन यहाँ, अरू साथीहरू पनि हुनुहुन्छ। के हो भने तलका साथीहरूले प्रस्ताव गर्नुहोस् ल, अब के हो भने एकमत नगरपालिकामा नपठाउँ हामीले, हाम्रो वडाभित्रको मामला हामीले वडाभित्र मिलाउन किन नसक्ने, त्यो भनेको हो कि होइन? तपाईँहरूले जवाब दिनुहोस्। हाम्रो वडाभित्रको मामला हामीले किन मिलाउन नसक्ने? हामी एकमत भौँ ल, यो ठाउँ त्यो ठाउँ त्यो ठाउँ होइन, तलकाले प्रस्ताव गर्नुहोस् एउटा ठाउँलाई, माथिकाले समर्थन गर्नुहोस्। किन हामी नगरपालिकामा हाम्रो मुद्दालाई लिएर जाने? हामीले आफै पनि हामी यो वडामा हामीले निर्णय गर्न नसक्ने हो र?
त्यो विवादित दुईटा ठाउँ बाहेक
हो, त्यो विवादित दुईवटा ठाउँमध्ये एउटा कालिकाको मन्दिर, एउटा त्यो जग होइन, त्यो राधाकृष्ण के अरे, अनि एउटा त्यो हरियालीको चौर, त्यो तिनवटा ठाउँमध्ये तपाईँहरूले एकजना तलकाले प्रस्ताव गर्ने, माथिकाले समर्थन गर्ने, सर्वसम्मत बनाएर जाउँ, किन हामी झगडा गर्ने, किन कल गर्ने एउटा वडाभित्र भनेर मैले प्रस्ताव गरिसकेपछि धेरै रिक्वेस्ट गरियो। र अनि छलफल गर्दा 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 के आयो भने निचोड, अब विकास विरोधी कोही पनि हुनुहुन्न। अब यहाँ हामीले के अरे त्यो ठाउँलाई छोडेर हामीले माथि प्रस्ताव गर्न सक्दैनौँ, हाम्रो दीर्घदाईले भन्नुभएको है, सक्दैनौँ र विकास निर्माणको अनि सक्दैनौँ भन्नुभयो, दाई उठेर निक्लिनु भयो। अनि अरू साथीहरूले के भने विकास विरोधी होइन, अब के गर्ने त, विकल्प त खोज्नु पर्यो, विकल्पको लागि अब के गर्ने त यार, एउटा निचोड त निकालौँ भनिसकेपछि हामी यस्तै भेला भएर तल त्यो माइनट पनि होला, अब नगरसभामा लैजाने ल, तलको पनि चित्त बुझ्छ, माथिको पनि चित्त बुझ्छ, नगरसभामा नगरसभाले जे निर्णय गर्छ मान्ने भन्ने कुरो भएकै हो। त्यो माइनर छ, माइनर बोल्ने हो, हामी झुटो बोल्ने कुरोहरू पनि छैन। हामीले कसका लागि किन झुटो बोल्न जरुरी छ र यहाँ भइसकेपछि त्यो दिनको त्यो कुरोहरू सकियो। सकिसकेपछि फेरि पनि मैले व्यक्तिगत रूपमा हाम्रो बलबहादुर भाइलाई पनि भने, दीर्घदाईलाई पनि भने, मैले तलका साथीहरूलाई के हो भने होइन, भोलि एउटा यहाँबाट त्यहाँ जाँदाखेरि नगरसभाले निर्णय गर्दाखेरि त्यो निर्णय हाम्रो सहमतिभन्दा अलग्गै निर्णय पनि हुनसक्छ। साथीहरू सोचिहालौँ, अझ पनि केही बिग्रेको छैन, मैले भनेकै छु, बारम्बार दाईहरूलाई भनेको छु, हाम्रो के अरे ढुङ्गानाजीलाई, हाम्रो दिल्ली पाण्डेजीलाई, करु भाइलाई, बलबहादुरजी, उहाँहरू नेतृत्व गरेर आउनुभएका साथीहरूलाई अझ पनि बसौँ है, हुन्छ भने सर्वसम्मत जाऊँ भनिसकेपछि अब हुन्न, जे निर्णय होला त्यही हामी सहौँला भन्ने कुरोहरू सबैबाट भएकै हो। र एउटा अनि त्यसपछि निर्णय नभइसकेपछि हाम्रो वडा अध्यक्षले हामीबाट परामर्श लिनुभएकै हो, त्यो कुरो भन्नै पर्छ। किनभने अब त्यहाँ पनि जङ्गल, त्यहाँ पनि जङ्गल, त्यहाँ पनि जङ्गल, एउटा जङ्गल नभएको ठाउँ त्यो मात्रै, बुट्यानहरू नभएको, सालका रुखहरू नभएको। अनि उहाँले के हो, कसरी मैले कुन आधारमा मैले उ गर्ने त, समस्या आयो मलाई त। अब त्यहाँ निर्णय गरेर भोलि कसरी मुद्दा हालिदियो भने भवन बनिरहेको अवस्था छ, मैले मुद्दा खेप्ने कि त्यो भवनलाई पूर्ण गर्ने कि, समस्या आयो भनेपछि हामीले पनि सोचेकै हो, साथीहरू सबैलाई भन्नै पर्छ। अब त्यो स्थिति नआउला भन्नु पनि सकिन्न, ऐन कानुन त आफ्नो ठाउँमा छ नि त, कानुनै नभएको देश त होइन। भोलि गएर वनले समाउला, अख्तियारले समाउला, फेरि यहाँ ती कुराहरू पनि आइरहेका। र बनाउँदाखेरि सेफ भएर बनाउँदा राम्रै होला। तल त्यहाँ हुनु र त्यो बेला के भयो भने त्यहाँ हुनु र त्यहाँ हुनुमा हामीलाई केही आपत्ति छैन भन्नुभएको हो है दाइहरू, तलबाट भन्नुभएकै हो त्यो कुरो। भनिसकेपछि अनि हामीले हाम्रो चाहना के थियो भने नगरसभाबाटै होस् भन्ने थियो। फेरि हामीलाई त्यो कार्यपालिकाले निर्णय गरेर ओडाले आओस् र ओडाले फेरि निर्णय गर्नु परोस् भन्नेमा हामी थिएनौँ। र उहाँहरूको कार्यपालिकाको मिटिङ बसेछ र एउटा 25 गतेको कुरो, अब त्यो कहिले कार्यपालिकाको मिटिङ बस्यो, कार्यपालिकाको मिटिङले अब के उहाँहरूलाई भन्नु त्यो कुरो हामीलाई थाहा छैन, नभएको कुरो भन्नुहुन्न। कार्यपालिकाहरूले तपाईँहरूले गरेर लिएर आउनुहोस् भनेको हो भने उहाँहरूले जवाब दिनु होला है। र हामीले भनेको कालिकाको मन्दिर त्यो जग र रारातालको पनि आएको नाम, साथीहरूले पछि रारातालको पनि नाम लेखिदिनुहोस् न, त्यहाँ नगरसभामा जान्छ भने हाम्रो त्यहाँको नाम किन नलेख्ने भनेपछि त्यो पनि लेख्नुहोस् भनेको हामीले, हामीलाई आपत्ति पनि होइन। तिनवटा ठाउँको उ गरिसकेपछि नगरसभामा गयो कि गएन त्यो कुरो, त्यहाँ नगर कार्यपालिकामा गयो कि गएन, कार्यपालिकाले के एउटा नीतिगत निर्णय गर्यो। हाम्रो माननीय नगर प्रमुख यहीँ हुनुहुन्छ, माननीय नगर उपप्रमुख यहीँ हुनुहुन्छ, यो कुरो उहाँहरूले पनि प्रश्न पार्नु होला होइन। हामीलाई व्यक्तिगत रूपमा मलाई त्यहाँ हुनु, यहाँ हुनु, त्यहाँ हुनु, त्यहाँ हुनु केही फरक पर्दैन। मेरो चाहना मात्रै के हो भने हामी सबै एक 4 नम्बरवासीको भावना मिल्नु नै मेरो चाहना हो भन्ने मेरो मान्यता थियो, अहिले पनि छ। र सम्भावना के हो, हो कि होइन त्यो कुरो साथीहरूले त्यो के अरे हिजोका दिनमा एकमत बनाएर जानुपर्छ भन्ने कुरोहरू आएको हो कि होइन त्यो पनि तपाईँहरूले भन्नुपर्छ। प्रस्ताव गर्नुहोस् भनेर मैले त्यो तपाईँहरूलाई अनुरोध गरेको हो कि होइन त्यो पनि एउटा विभिन्न कुराहरू त आएका छन् नि त। तपाईँहरूले ल प्रस्ताव गर्नुहोस्, माथिकाले समर्थन गर्नै पर्छ ल, चाहे त्यो जगलाई गर्नुहोस्, चाहे त्यो हरियालीलाई गर्नुहोस्, चाहे कालिकाको मन्दिरलाई गर्नुहोस्, कुनै त्यसमा योजनाबद्ध तरिकाले तपाईँहरूलाई भनिएको त थिएन होला जस्तो लाग्छ मलाई। र अब आएर यो निर्णय भएको छ। सबै यहाँ हाम्रा वडा नम्बर 4 का सुझबुझ नेतृत्वदायी भूमिका निर्वाह गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो नगरका नगर प्रमुख यहाँ हुनुहुन्छ, नगर उपप्रमुख यहाँ हुनुहुन्छ। अब के भएको के गर्दा ठिक हुन्छ उहाँहरूले पनि एउटा सबै बसेर छलफल गरेर निचोड निकालौँ। भएको चाहिँ त्यही हो कि मैले केही भए भन्दा अलिक केही दायाँ बायाँ केही बनाएर भनेको छु भने पनि भन्नुहोस्।
तपाईँहरूले।
ल मेरो भनाइ यही हो।
प्रस्तावमै गइदिएनन् कि।